कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिगणहरू, सहभागी सम्पूर्ण दिदीबहिनीहरूमा म जरोकिलो महाअभियान प्रदेश नम्बर 1 को अध्यक्ष इन्द्रप्रसाद ओलीको सादर नमस्कार छ। हामीले युग निर्माण महिला समाजले हाम्रा महिला दिदीबहिनीहरूमा उद्यमशीलता र रोजगारी, व्यक्तित्व विकास आदिका लागि हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, जो युग निर्माण महिला समाज नेपालले यसको प्रतिनिधित्व गरेको छ। श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निरमणि अधिकारी र गुरुआमा उर्मिला खनालज्यूहरूले सङ्कल्प गरेर जरोकिलो महाअभियान सुरु भयो। जरोकिलो महाअभियानमा पनि एउटा युग निर्माण भन्ने हाम्रो संस्था छ। यो युग निर्माण महिला समाज नेपालले हाम्रा दिदीबहिनीहरूलाई कसरी रोजगार दिन सकिन्छ, उहाँहरूको क्षमता वृद्धि कसरी गर्न सकिन्छ। पहिलो पाठशाला भनेको आमा हो। घरमा घर हाम्रो पहिलो पाठशाला हो। त्यो पाठशाला घरभित्र पनि पहिलो पाठशाला भनेको, पहिलो गुरु भनेको आमा हुन्छन्। आमाकै कारणले आमा यदि शिक्षित भइन् भने त्यो परिवार पनि शिक्षित हुन्छ, आमा सक्षम भइन् भने परिवार पनि सक्षम हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीहरू आज बेरोजगारीका कुराहरू आउनु अनि उहाँहरूमा उद्यमशीलता नआउनु अनि रोजगार गर्न जानलाई पनि घरमा सासू ससुरा हुन्छन्, देवर जेठाजु हुन्छन्, खानापिना गर्नुपर्ने, चुलो चौको पनि गर्नुपर्ने, भात भान्सा पनि गर्नुपर्ने, अनि त्यति गरो तर चाहिँ घरमा पनि उहाँहरूको भूमिका घरमा चाहिँ धेरै हुन्छ तर आर्थिक भूमिकामा कम हुन्छ।
तँलाई अहिले भनेको।
वर्षमा एक दिन माता तीर्थ औँसी आउँछ, त्यो औँसीमा जाने दिन पनि कि त ससुरासँग कि त श्रीमानले दुई पैसा दिएन भने आमालाई 1 किलो चाहिँ मिस्त्री लिएर जाने पैसा हाम्रा दिदीबहिनीमा हुँदैनन्। सबभन्दा बढी तिनै दिदीबहिनी खट्नुपर्छ, सबभन्दा बढी तिनै दिदीबहिनीले काम गर्नुपर्छ। घरमा भूमिका पनि बढी छ, जाहिर खाना पढे लेखे पनि जान सकिँदैन, अथवा सानोतिनो केही गरौँ भन्दा पनि घरमा बुढा भएका सासु ससुरालाई स्याहार सुसार गर्नुपर्ने हुन्छ। हाम्रो यो नेपालीपन हो, हामीले त्यो गर्न पनि पर्छ।
ल हल्ला न।
त्यस कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीहरूलाई घरमै बसेर सामान्यभन्दा सामान्य कुराबाट पनि थोरै पुँजीबाट थोरै लगानीबाट कसरी उद्यमशीलतामा जोड्न सकिन्छ भनेर जरोकिलो महाअभियान अन्तर्गतको युग निर्माण महिला समाज नेपालले यसको अनुसन्धान गर्यो। अनुसन्धान गरिसकेपछि हामीले करोडौँ रुपियाँ लगानी गरेर अथवा ठुलो फ्याक्ट्री त बनाउला, यी यस्ता तालिममा आउँदा पनि ससाना नानीहरू लिएर आउन बाध्य हुनुपर्छ। यी नानीहरूलाई हामीले गाली गर्नु भएको छ त? छैन। किन भन्दा यिनीहरू हामीले स्याहार सुसार गर्नु छ। तालिममा आउँदा पनि एकछिन घर नानी हेरिदिने मान्छे छैन, साथमा बोकेर आउनुपर्छ। उनीहरूले हल्ला गरे पनि यी ईश्वर हुन् भगवान हुन् भनेर चुप्प लाग्नु परेको छ, छ कि छैन? छ। त्यस कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीहरूलाई जबसम्म रोजगार हुन सकेन भने महिला हिंसा ती हुन्छ। आज हरेक चिजमा महिला हिंसा दिदीबहिनी भयो भन्छौँ, मेरी आमालाई कसले हिंसा गर त, मेरी बहिनीलाई कसले हिंसा गर त, मेरी श्रीमतीलाई कसले हिंसा गर त भनेर हामी आफैले अनुसन्धान गर्ने बेला आइसकेको छ। तसर्थ आज जबसम्म चाहिँ हाम्रा दिदीबहिनीहरूलाई रोजगारीमा, उद्यमशीलतामा, उहाँहरूको आय आर्जनमा स्थिति उकास्न सकिएन भने कुनै पनि चाहिँ आदर्शका कुराले पेट त भरिन्न, काम त गर्नै पर्छ, दुई पैसाको चाहिँ जो त बनाउनै पर्छ। त्यस कारणले गर्दाखेरि युग निर्माण महिला समाज नेपालले पहिलो चरणमा हामीले 4-5 वटा तालिमहरू लिएर आएका छौँ। हामीले अचार बनाउने तालिम पनि हामीले लिएर आएका छौँ, हिजो जामुनखाडीमा अस्ति गऱ्यौँ। त्यस पछाडि हामीले यो अर्ग्यानिक चाहिँ कपुर धुप, सहिदेता धुप भनेर, त्यस पछाडि हामीले अब पछाडि पापड बनाउने तालिमहरू, साबुन बनाउने तालिमहरू, हरेक तालिमहरू चाहिँ घरमै बसेर आफ्ना नानीहरू, काखाका नानीहरू एकछिन सुतेका बेलामा सासू ससुरालाई अथवा घरका गार्जेनलाई खाना खुवाएर बचेको समयमा हामीले घरभित्रै बसेर पनि धेरै कामहरू गर्न सकिने त्यसमा अनुसन्धान गरेर हामी अगाडि बढिराखेको अवस्था छ। त्यही भएर हामीले यस क्षेत्रका पनि दिदीबहिनीहरू जो अलिक चाहिँ आर्थिकमा विपन्नता छन्, जो आर्थिकमा कमजोर पक्ष छन्, त्यस्ता दिदीबहिनीहरूलाई खोजेर हाम्रो यहाँ अनिता नेउपाने जो उर्लाबारीको उपाध्यक्ष हुनुहुन्छ, उहाँले यसको संयोजन गर्नुभयो र तपाईँ दिदीबहिनीहरूलाई यहाँ धेरै हामीले हल्ला किन गरेनौँ भन्दा 30 जना भन्दा एकपल्टमा गराउने ठाउँ पनि हुँदैन। त्यसले गर्दा पहिलो चरणमा हामीले 30 जना दिदीबहिनी अनि त्यस पछाडि त्यो राम्रो भयो भने अर्को अर्को टोलमा गएर पनि हामीले उर्लाबारी मोरङलाई हामीले चाहिँ कमसेकम अर्ग्यानिक कपुर धुपको चाहिँ व्यापक रूपमा हामीले तालिम योजना गर्ने हामीले निधो गरेका छौँ। र अहिले हामीले नगरपालिकामा एउटा मोरङमा यो पहिलो कार्यक्रम हो, त्यसमा पनि उर्लाबारीको हामी आज यो वार्डमा आइपुगेका छौँ र यहाँ 30 जना दिदीबहिनीहरूलाई हामीले यो सिप सिकाइसकेपछि उहाँहरूले बनाएका बातीहरूलाई हामीले उर्लाबारी बजारमा पुर्याउनेछौँ।
हामीले मङ्गलबारे बजारमा पुर्याउनेछौँ, हामीले इटहरीमा पुर्याउनेछौँ। अनि हामीले ती बातीहरूबाट दुई पैसा आय आर्जन गर्न सक्ने अथवा आफूले पनि तालिम दिएर छिमेकी अरू साथीहरूलाई पनि तालिम दिन सक्ने हामीले 3 दिनमा बनाउनु छ। र हजुरहरूलाई बनाएर हाम्रो प्रमुख प्रशिक्षक जो खेमकुमारी ओलीज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ यसमा यो तालिमका नर्म्सहरू, यसको मार्केट गर्नेहरू, यसको बेच्ने तरिकाहरू, यसको प्याकेजिङ गर्ने कुराहरू सम्पूर्ण कुरा उहाँले बताउनु हुनेछ। अनि अन्तिम दिनमा यहाँहरूलाई प्रमाणपत्र पनि हामीले वितरण गर्नेछौँ। अनि ती प्रमाणपत्र प्राप्त गरेका दिदीबहिनीहरूले राम्रा बाती बनाउनु भयो भने हामीलाई कहीँबाट अन्तबाट बाती माग भयो भने हामी तपाईँहरूका बाती हामी पनि लिन्छौँ। तपाईँहरू आफू पनि बेच्न स्वतन्त्र हुनुहुन्छ। तपाईँहरूले बेच्दाखेरि अलि महँगोमा बिक्छ यो बाती। अहिले खुद्रामा एउटा मुठोको 15 रुपियाँमा बेचिराखेका छन्। अब होइन म 100 वटा ढ्याप्पै बेच्छु भन्दा 100 रुपियाँमा बिकिराखेका छ। त्यसले गर्दा अलिक होलसेलमा गर्दा 70-80मा पनि जाला। यसको चाहिँ सम्पूर्ण यसको ढुटो कति पर्छ, कागज कसरी काट्ने, के गर्ने, यो सम्पूर्ण कुरा तालिममा आउँछ। त्यसले गर्दा त्यो कुरालाई अहिले मैले यहाँ वर्णन गरिनँ। प्रमुख प्रशिक्षकज्यूले यहाँहरूलाई प्रश्न पार्नुहुनेछ। यहाँहरूले मात्रै बरु 4वटा बनाउनुहोस्, बरु 2टा बनाउनुहोस्, तर 6वटा बनाउनुहोस्। कसरी मेहनत गर्न म सिक्छु र यो सिप सिकेर हजुरहरूले यहाँ सिक्ने अनि एउटा प्रमाणपत्र राख्ने मात्रै होइन, हजुरहरूले साँच्चै व्यवहारमा अहिलेसम्म हामीले आज यो 16औं टोली हो, 15औं टोलीका दिदीबहिनीहरूसम्ममा आइपुग्दाखेरि बाती बिकेनन् लिन आइदिनु पर्यो नि भन्नुभएको छैन। उहाँहरूले चाहिँ नजिकका बजारहरूमा गएर, आफै पूजा भण्डारमा गएर, छर छिमेकीहरूमा, टिकटकमा, मोबाइलमा हामीसँग यस्ता बाती छन् ल आउनुहोस् है भनेर आफूले बनाएका बाती देखेर आज घर घरबाट बिक्री गरिराख्नु भएको छ। आज हामी यो ठाउँमा आइपुग्दाखेरि दिदीबहिनीहरूका बाती हामीले पनि कतिपय बातीहरू उहाँहरूका बिक्री गरिदिइराखेका छौँ। अहिले पनि मेरो गाडीमा हेर्ने हो भने त्यहाँ एक बोरा बाती मैले राखिराखेको छु। ती दिदीबहिनीले बनाएका बाती उठाउँछौँ, जहाँ जाँदाखेरि पनि हामीले यसलाई चाहिँ गर्छौँ। अब यो बाती किन त, यो किन उपयोगी छ भन्दाखेरि हामीले बाँसको सिन्कामा कहिल्यै पनि धुप दिनु हुँदैन। देव कार्य र पितृ कार्यमा बाँसमा हामीले धुप दिनु हुँदैन। हाम्रो शास्त्रले पनि हाम्रो सनातन हिन्दू, बौद्ध, किराँत, जैन जो जति नेपालमा चाहिँ हामी प्रकृतिलाई पूजा गर्नेछौँ, त्यसले गर्दा यो बाती सबै जातिले, सबै भाषीले, सबैले बनाउन मिल्छ। यहाँ यो जातले बनाउने अथवा यसले होइन, सबै जातिले, सबै भाषीले यो बातीहरू बनाउन पनि सकिन्छ र यो बाती हामीले प्रयोग पनि गर्न सकिन्छ। हामी जो हिन्दू, बौद्ध, किराँत, जैन, सिख प्रकृति पूजक जो जति छौँ, हामीले 5वटा तत्त्व भएका बातीहरू बाल्नुपर्ने हुन्छ। यसमा चाहिँ नि ती 5वटा किसिमका जडीबुटीहरू प्रयोग गरिएको हुन्छ। त्यो पनि अहिले प्रमुख प्रशिक्षकज्यूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। अनि हामीले धार्मिक हिसाबमा पनि यो बाती त्यत्तिकै महत्त्व छ भने स्वास्थ्य हिसाबले विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार हो भने चुरोटभन्दा 1.5 गुणा बढी हानि चाहिँ त्यो सिन्के धुपमा हुन्छ। त्यो सिन्के धुप हामीले बाल्न हुँदैन, बच्चा बच्चीका छेउमा त बाल्न हुँदैन, त्यसले प्रदूषण बनाउँछ भने यो धुपको धुवाले चाहिँ नि हाम्रो प्रदूषणलाई चाहिँ त्यसले सफा बनाउँछ, प्रदूषण मुक्त बनाउँछ। यसमा जडीबुटी प्रयोग गरिएको हुन्छ। यसको हामीले चाहिँ नि यो बलिसकेपछि यसको जुन खरानी छ त्यसलाई हामीले टिका माप्ने प्रयोग गर्न सकिन्छ, नानीहरूलाई टिका लगाउन सकिन्छ।
हल्ला नगर।
अनि हामीले पूजाका भाँडाहरू, बर्तनहरू पखाल्नको लागि, मान्नको लागि पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण कुरा भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यहाँहरूले उद्यमशीलता गरेर राम्रा बाती बनाउनु भयो भने मेरा बाती बिकेनन् भन्नु पर्दैन। तपाईँहरूलाई कागज कसरी उपलब्ध गराउने, तपाईँहरूलाई यो पाउडर कसरी उपलब्ध गराउने सम्पूर्ण प्रमुख प्रशिक्षकज्यूसँग तपाईँहरूले समन्वय गर्नुहुनेछ। यहाँ 3 दिनसम्म उहाँले यहाँहरूलाई बताउनुहुनेछ। यहाँहरू सही समयमा आउनुहुन्छ, अन्तिमसम्म बस्नुहुन्छ र जीवनलाई अब नयाँ मोडमा तपाईँहरू लिएर जानुहुन्छ। र जीवनमा तपाईँहरूले घरमा बसेर कम्तीमा पनि महिनाको 9-10 हजार, अघि नै उहाँले उद्धव गुरुले भनिसक्नु भएको छ, कम्तीमा पनि 10,000 रुपियाँ कमाउनु पर्यो। अहिले सबभन्दा बढी कमाउनेले प्रति घन्टा 150 वटा 200 वटासम्म बनाएर अहिले महिनाको मासिक 22-23 हजार 30 हजारसम्म बनाइराख्नु भएको छ दिदीबहिनीहरू। त्यसले गर्दा यो बातीलाई तपाईँले भोलि अत्यन्तै जति राम्रो बनाउन सक्नुभयो त्यति नै तपाईँका बाती खोजी हुन्छन्। तर तपाईँले फुटेका बाती यहाँ अहिले सिक्ने बेला राम्रो नसिकेर अनि पछि मेरा त भएनन्, मैले त जानिनँ भन्ने होइन। अहिले तपाईँहरूले सिक्ने अनि त्यस पछाडि तपाईँहरू अगाडि बढ्ने कुरा निवेदन गर्छु। अब हामीले अन्तिम दिनमा पनि तपाईँहरूलाई केही प्रशिक्षण हुन्छ र